तपाईँभन्दा बढी भाग्यमानी त म हुँ, जसले तपाईँ जस्तो असल, कुरा बुझ्ने, माया गर्ने जीवनसाथी पाएँ।
सँगै जिन्दगी बिताउँछु भनेर बिहे गरिसकेपछि एकअर्कालाई बुझेन र एक आपसमा माया भएन भने त जिन्दगी बर्बाद भइहाल्छ नि, होइन र? त्यसो भए तिमी मलाई कहिले बोलाउँदैनौ?
बोलाउँछु नि।
के भनेर बोलाउँछौ? ल त म अहिले पसल जान्छु है।
हरि, छिट्टै आउनु ल।
हस्, बाई बुढी। अनि म सधैँ तिमीसँग तिम्रो। हेलो, के भयो मेरो बुढीलाई? भरे होइन, म दिउँसै आउँछु। म मेरो बुढीलाई कहाँ एक्लो हुन दिन्छु र? पसलको काम सकिने बित्तिकै आउँछु। अनि भोलि मेरो सरी दाइ। अनि त्यस्तो पो है, मलाई एकचोटि मायाले हरि भनेर बोलाउ न त। जाउँ दादा।
हरि,
तपाईँ मलाई छोडेर कहाँ गएको भन्नु त?
आँसु पुछेर मलाई एउटा मिठो मुस्कान देऊ त। ल ल,
त्यो होइन नि दाइ।
बस आँखा चिम्म गरेर मनको आँखाले हेर, म सधैँ तिम्रो अगाडि यसरी नै।
रमेश कहाँ छ?
किन चाहियो रमेश?
सीताको नन्दको दुला बित्नु भएछ, अनि यसो भेट्न जानु पर्यो भनेर त्यसलाई भेट्न आएको।
अनि सीताको नन्दको दुला बितेको रमेश किन जानुपर्ने त्यहाँ? के पर्छ तिनीहरूको रमेश?
सीताको सानैदेखिको साथी हो रमेश, यस्तो बेलामा नगएर कहिले जाने?
रमेश मेरो घरको कामदार हो। महिना मरेपछि बकैदा नगद खन खन गरेर दिने गरेको छु मैले त्यसलाई।
सम्धिनीज्यूहरू आउनु भएको छ, जहाँ बुढाले।
नानी पनि यही हुनुहुँदो रहेछ।
के गर्नु सम्धिनीज्यू, यसको त भाग्य नै खोटो रहेछ। ज्वाइँ बित्नु भएको 13 दिनमै मेरो छोरो खाइस भनेर निकालेर पठाए सम्धिनीले।
दैव पनि कति निष्ठुरी भएका, यी कलिली नानीको शिरमा खपिन सक्नुको विपदको पहाडै खसालिदिएछ।
म त यो खबर सुन्दा छानाबाट खसे जस्तो भयो, सपना जस्तो भइरहेको थियो।
हे भगवान, के दशा आइरह्यो फेरि?
यो खप्परमा हात हालेर बस्ने समय होइन, छिटो हिँड्नु स्वास्थ्य चौकी।
तपाईँको रगत ए पोजिटिभ होइन?
खै हो क्यारे?
भरत बाबु, डाक्टरलाई खबर गरिदिनु, उहाँसँग नानीको रगत मिल्छ।
अरे मिठा देऊ न भगवान, पाउँछु भन्नु भगवानलाई, आमा भगवानलाई भन्नु न हरि चाहियो। हे भगवान, हरि देऊ न मलाई।
कस्तो कर्म रहेछ जगत तेरो बहिनीको, बिचरीको बिहे भयो लगत्तै।
सम्हालोस् बा आफूले आफूलाई। बहिनीलाई अहिले तपाईँ हाम्रो आठ भरोसाको खाँचो छ। यसरी हामी नै कमजोर भयो भने